खेर फालेको होइन, त्यो दुध जललाई प्रकृतिलाई सम्मान स्वरूप दुधाभिषेक गरिएको हो र त्यसको फोटो उहाँले जुन मूत्रसँग तुलना गर्नुभयो, बाबुरामजी तपाईँले जुन पिएचडी गर्नुभएको छ मेडिकल साइन्समा गर्नुभएको छैन, तपाईँलाई यो देशको जनताले विद्वान सम्झिरहेको थियो, त्यो यो देशको जनताको भुल रहेछ। तपाईँ मेडिकल साइन्सको विद्यार्थी जस्तो तपाईँ अध्ययन गर्नुहोस्। अहिले गाईको मूत्र चाहिँ दुनियाँमा औषधिको कार्य गर्दैछ। तराईमा पनि चर्चलाई फैलाऊ, विस्तार गर भनेर निर्देशित गरेको हुनाले उहाँले जसपा पार्टी जोइन गरेको हो, एकीकरणको नाममा गरेको हो र उहाँको एउटै मिसन छ कि तराईमा हिन्दूमाथि अट्याक गरेर त्यहाँ बढीभन्दा बढी चर्च कसरी जाओस्, इसाइयत कसरी फैलियोस्, उहाँको एउटा मात्रै उहाँको देशभरिमा नाङ्गो पारेर उहाँको जनताबाट आउने निर्वाचनमा बाबुरामजीलाई नाङ्गो पारेर चुनाव हराएर हामी हेराउँछौँ। म तराईको जनतासँग आह्वान गर्न चाहन्छु कि यस्ता एजेन्टहरूलाई तराईमा प्रतिबन्ध लगाइयोस्। जनताले एकदम आफ्नो धर्म संस्कृतिको लागि यस्ता एजेन्टहरूलाई प्रतिबन्ध लगाउनेछ। यस्ता धर्ममाथि आक्रमण गर्ने, हिन्दू संस्कृतिमाथि आक्रमण गर्ने, यो हिन्दू बहुल देशमा हिन्दू संस्कृतिमाथि आक्रमण गर्नेलाई छिटोभन्दा छिटो आफ्नो पार्टीबाट कारवाही गरेर निकालियोस्, नत्र उपेन्द्र यादवजीको जुन तराईमा सम्मान छ, जुन पकड छ, जुन सङ्गठन छन्, जुन भोटर छन्, उनको बीचमा पनि यस्ता एजेन्टहरूलाई तह लगाइयो भने अरू पनि नेताहरू डर्छन्, अरू पनि एजेन्टहरू डर्छन् हिन्दूमाथि आँखा उठाउन, हिन्दूमाथि अनावश्यक बोल्न भन्दा। तर यसलाई यो बाबुराम एजेन्टलाई छोड्यौँ भने निश्चित रूपले अरूको पनि मनोबल बढ्छ।
दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय एकता अभियानका संयोजक विनय यादवजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय बाबुराम भट्टराईले गरेको एउटा ट्विट, जसमा "Faith is a dangerous thing, it makes you throw away milk and drink urine" भनेर योगी आदित्यनाथले दुध चढाउँदै गरेको तस्बिरसहित को ट्विट गरिसकेपछि यतिखेर यो ट्विट विवादित बनेको छ र विभिन्न हिन्दू धार्मिक सङ्घ सङ्गठनहरूले यसको चौतर्फी आलोचना सँगसँगै विरोध प्रदर्शन गरिरहेको अहिले पछिल्लो अवस्था छ। यो बिचमा विनय यादवजीले पनि विरोधका कार्यक्रमहरू अगाडि ल्याइरहनु भएको छ। तराईका विभिन्न जिल्लाहरूमा विरोध कार्यक्रम सुरु भइसकेको अवस्थामा चाहिँ यो श्रृङ्खला कहिलेसम्म चलिरहने? हिन्दू धर्ममाथि जसरी प्रहार भइरहेको छ विगत लामो समयदेखि, हिन्दू धर्ममाथिको प्रहार चाहिँ कहिले गएर अन्त्य हुने, यसको समाधान चाहिँ कहिले निस्किने? जसरी धार्मिक सहिष्णुता भएको मुलुक भनेर चिनिरहँदाखेरि पछिल्लो समय यस्ता धर्मान्तरणका कुराहरू आइरहन्छन् र विशेष गरी हिन्दू धर्ममाथिको प्रहार पटक पटक उच्च तहमा बस्ने शीर्षस्थ नेतृत्वहरूबाट नै भइरहँदाखेरि मुलुक कतातर्फ जाँदैछ? धार्मिक युद्धको कुराहरू पनि अगाडि आइरहेका छन्, धार्मिक युद्ध छेडिँदैछ नेपालमा भन्ने विषयहरू पनि उठेका छन् र सँगसँगै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर पछिल्लो समय हिन्दू राष्ट्र हुनुपर्छ भनेर एक किसिमको जनतामा, जनमानसमा यो एजेन्डा भिजिसकेको अवस्थामा चाहिँ यस्ता ट्विटहरू आइरहँदाखेरि चाहिँ यसले कस्तो किसिमको प्रभाव पार्छ र के साँच्चीकै नेपाल हिन्दू राष्ट्र बन्दैछ, हिन्दू राष्ट्र हुँदैछ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद। तपाईँले जुन प्रश्न गर्नुभयो, निश्चित रूपले नेपालको जनता चाहिँ आफ्नो धर्म संस्कृति संविधानबाट जुन हटाइयो, अपहरण गरियो, धर्मनिरपेक्ष ल्याएर हिन्दू राष्ट्रको, त्यसबाट अहिले आम जनतामा यी चेतना आइसकेको छ कि यो नेताहरूले यो विदेशी चलखेलको आवरणमा आएर विदेशी पैसाको लालचमा हाम्रो धर्म संस्कृतिलाई संविधानबाट हटाएका हुन् र अहिले जनता देशभरिमा जागरुक हुँदाखेरि जुन विदेशी एजेन्टहरू छन् बाबुरामजी जस्ता, तिनीहरूको सातो गइरहेको छ, उनीहरूको धड्कन तेज भइरहेको छ र उनीहरूलाई कहीँ न कहीँ डर लागिरहेको छ कि हामीले विदेशी पैसा लिएर धर्मनिरपेक्ष पारेका छौँ र यदि यहाँको जनता जाग्यो भने, पुनः हिन्दू राष्ट्र स्थापित भयो भने विदेशीलाई हामीले के जवाब दिने भनेर डरले बाबुरामजी जस्ता एजेन्टहरू समय समयमा हिन्दुत्वको खिल्ली उडाउने, हिन्दुत्वमाथि प्रहार गर्ने कामहरू गर्दै आइरहेका हुन्छन्। त्यसैको श्रृङ्खला जुन अहिले बाबुरामजीले दुध र उसको मूत्रको कुरा गर्नुभएको छ, त्यो त्यही श्रृङ्खलाको अन्तर्गत हिन्दू धर्ममाथि उहाँको प्रहार हो र उहाँ निरन्तर यस्तो यस्तो घटना गर्दै आइराख्नु भएको छ।
त्यस कारणले यस पटक उनलाई हामीले सिकाउनको लागि र उनलाई सचेत गराउनको लागि हिन्दूको खबरदार हिन्दूको विरोध गर्नुभयो भने हामी हिन्दू जनता छोड्दैनौँ र त्यसको हिसाबले हामीले उहाँको देशभरि नै विरोध प्रदर्शन गर्दैछौँ। उहाँलाई सचेत गराउनको लागि, उहाँलाई ठिकसँग हिन्दुत्वको अध्ययन गर्नलाई एउटा बाटो देखाउनको लागि हामीले विरोध कार्यक्रमहरू सुरु गरिरहेका छौँ।
बाबुराम भट्टराई, रघुजी पन्तहरू यस्ता विषयमा हिन्दू धर्ममाथिको आस्थामाथि चाहिँ प्रहार गरिरहन्छन्, चोट पुर्याइरहन्छन्। अनि तपाईँहरू चाहिँ कागजमा बाबुराम भट्टराईको तस्बिर राखेर जलाउने, पुतला जलाउने गरेर विरोध गरिरहनुहुन्छ। मैले भनेको यो श्रृङ्खला कहिलेसम्म चलिरहने? अब
होइन, यो श्रृङ्खला त उहाँहरू विदेशीबाट परिचालित व्यक्ति हुनुहुन्छ, विदेशीको पैसा खाएर उहाँहरू त उहाँहरूको धन्दै त्यही छ। उहाँहरूले हिन्दूमाथि ठेक्का नै लिनुभएको छ प्रहार गर्नको लागि, हिन्दू धर्मलाई बदनाम गर्नको लागि। बाबुरामजीले एउटा जुन तस्बिर हेराउनु भयो जललाई दुधाभिषेक गरेको, उहाँलाई यति थाहा छैन कि नदी जुन हुन्छ, खोला जुन हुन्छ, प्रकृति हो र हिन्दू संस्कृतिमा प्रकृतिको बहुत ही ठुलो महान सम्मान छ र प्रकृति, हिन्दू संस्कृति भनेको प्रकृतिक पूजक हो र प्रकृतिलाई पूजा गरिन्छ। र
बाबुराम भट्टराईले भने जस्तो त्यो दुध पोखेको होइन, खेर फालेको होइन,
खेर फालेको होइन, त्यो दुध जललाई प्रकृतिलाई सम्मान स्वरूप दुधाभिषेक गरिएको हो र त्यसको फोटो उहाँले जुन मूत्रसँग तुलना गर्नुभयो, बाबुरामजी तपाईँले जुन पिएचडी गर्नुभएको छ मेडिकल साइन्समा गर्नुभएको छैन, तपाईँलाई यो देशको जनताले विद्वान सम्झिरहेको थियो, त्यो यो देशको जनताको भुल रहेछ। तपाईँ मेडिकल साइन्सको विद्यार्थी जस्तो तपाईँ अध्ययन गर्नुहोस्। अहिले गाईको मूत्र चाहिँ दुनियाँमा औषधिको कार्य गर्दैछ, धेरै बिरामीहरू निको भइरहेको छन्, धेरै ठुलो ठुलो रोगहरू गाईको मूत्रबाट निको भइरहेको छ। त्यस कारणले बाबुरामजी ठिकसँग अध्ययन गरेर बोल्नुहोस्, नत्र तपाईँको यो जुन चेहरा छ, अनुहार छ, त्यसको पछाडि जुन चर्चको भूमिका छ त्यो उदाङ्गो भइरहेको छ।
त्यो विज्ञानले पनि प्रमाणित गरेको छ।
तपाईँ माओवादीको पिरियडमा सबभन्दा बढी माओवादी द्वन्द्वकालमा पहाडमा मन्दिरलाई ध्वस्त पार्ने, हिन्दू कार्यकर्तालाई अपहरण गर्ने, हत्या गर्ने तपाईँकै कार्यकालमा भएको हो। आज त्यो गरिसकेपछि मधेसमा तपाईँको केही चल्न नसकेपछि अहिले माओवादी परित्याग गरेर मधेसी पार्टीको खोल ओढेर तपाईँ तराईमा पनि धर्मान्तरण, इसाइयत चर्च फैलाउन षड्यन्त्रमा हुनुहुन्छ। यो षड्यन्त्र चाहिँ मधेसी जनता बहुत राम्रोसँग बुझिरहेको छ। तपाईँको मधेसमा कुनै दाल गर्नेवाला छैन बाबुरामजी।
जसपामा हुनुहुन्छ उहाँ, जसपाको पकड छैन, तराई केन्द्रित राजनीति गर्दैन जसपाले।
होइन, बिल्कुल बिल्कुल उहाँले माओवादी पार्टी परित्याग गरेपछि नयाँ शक्ति जुन खोल्नुभयो त्यसबाट उहाँलाई जसले परिचालित गर्छ, जो पश्चिमा शक्तिले उहाँलाई परिचालित गर्छ, त्यो पश्चिमा शक्तिले उहाँलाई बकाइदा तराईको पार्टीमा जाऊ, तराईको पकड भएको पार्टीमा जाऊ र तराईमा पनि चर्चलाई फैलाऊ, विस्तार गर भनेर निर्देशित गरेको हुनाले उहाँले जसपा पार्टी जोइन गरेको हो, एकीकरणको नाममा गरेको हो। र उहाँको एउटै मिसन छ कि तराईमा हिन्दूमाथि अट्याक गरेर त्यहाँ बढीभन्दा बढी चर्च कसरी जाओस्, इसाइयत कसरी फैलियोस्। उहाँको एउटा मात्रै उहाँको जुन गुरु छन्, उनको जुन सञ्चालन गर्ने मान्छेहरू छन्, जुन शक्ति छ, उसको एउटै मात्र ध्येय छ कि बाबुरामजीलाई तराईमा पनि बाबुरामजीलाई लगाएर इसाइयतको फैलाउने कार्यको लागि उहाँलाई जसमा लगिएको
तराईमा इसाई धर्म फैलिएको छैन, धर्मान्तरण भएको छैन, हिन्दूहरू इसाईमा कन्भर्ट भएका छैनन्।
नै भएका छन्। तर पहाडमा जुन रेसियोले इसाइयत फैलिएको छ, चर्च फैलिएको छ, मधेसमा त्यो रेसियोमा छैन। त्यस कारणले जुन डलर खुवाउने यिनको गुरुहरू छन् उनीहरूको सातो गएको छ कि पहाडमा त भयौँ तर तराईमा भएन, मधेसमा छिर्न सकेको छैन त्यो रेसियोले। त्यस कारणले यिनीहरूलाई परिचालित गराएर तराईमा जसको जुन पार्टीको पकड छ त्यो पार्टीमा षड्यन्त्रमूलक ढङ्गले एकीकरणको नाउँमा त्यहाँ छिराएर अहिले मधेसमा पनि चर्च कसरी विस्तार होस् भनेर यिनीहरूको योजनाको तहतले अहिले बाबुरामजीले हिन्दू संस्कृति सभ्यतामाथि अट्याक गर्दै हुनुहुन्छ। उहाँले भन्न खोजेको के दुधाभिषेक गर्नु गलत हो? उहाँलाई थाहा छैन हिन्दू संस्कृतिले, हिन्दू संस्कारले प्रकृतिको पूजा गर्छ र जति पनि पूजाहरू हुन्छ त्यसमा प्रकृतिलाई सम्मान स्वरूप केही न केही चढाइन्छ। तपाईँ छठको कुरा गर्नुहुन्छ, छठ पनि सूर्यलाई अर्घ दिन्छ, प्रकृतिलाई अर्घ दिन्छ, प्रकृतिको सम्मानको लागि पूजा गरिन्छ र सूर्य देवतालाई पनि अर्घ दिनेहरूमा धेरैवटा खानेकुराहरू पकवानहरू बनाएर चढाइन्छ। के त्यो चढाउनु गलत हो? बाबुरामजी, तपाईँ राम्रोसँग अध्ययन गर्नु धर्म संस्कृतिको। तपाईँ अर्बनमा PhD गर्नुभएको हो, धर्म संस्कृतिमा गर्नुभएको होइन। सबैको ज्ञाता नबनिदिनुहोस्। तपाईँ राजनीतिक कर्मी हो, सबै जनताको सबै धर्मको सम्मान गर्ने तपाईँको कर्तव्य हो। तर तपाईँ एउटा एजेन्टको रूपमा तपाईँले मात्रै पटक पटक हिन्दू धर्ममाथि प्रहार गरिदिनुहुन्छ। त्यस कारणले तपाईँ यसपालि बच्नुहुन्न। तपाईँलाई देशभरि विरोध गर्छौँ र तपाईँको बाबुरामजीको देशभरिमा नाङ्गो पारेर उहाँको जनताबाट आउने निर्वाचनमा बाबुरामजीलाई नाङ्गो पारेर चुनाव हराएर हामी हेराउँछौँ।
बहिष्कार गर्नुहुन्छ बाबुराम भट्टराईलाई?
हाँ बिल्कुल, बाबुरामजी जस्ता दलाल, बाबुरामजी जस्ता चर्चको एजेन्टहरूलाई देशभरिबाट बहिष्कार गर्नुपर्छ।
तराई जिल्लामा प्रतिबन्धका कुरा उठेका छन् नि, त्यो सत्य हो?
एकदम एकदम बाबुरामजी जस्ता एजेन्टहरूलाई तराईमा जुन तराईको संस्कृतिमाथि अट्याक गर्ने जुन बाबुरामको कुचेष्टा छ, त्यस्ता व्यक्तिहरूलाई तराईमा पनि प्रतिबन्ध लगाउनुपर्छ। म तराईको जनतासँग आह्वान गर्न चाहन्छु कि यस्ता एजेन्टहरूलाई तराईमा प्रतिबन्ध लगाइयोस्। जनताले एकदम आफ्नो धर्म संस्कृतिको लागि यस्ता एजेन्टहरूलाई प्रतिबन्ध लगाउनेछ।
एउटा धार्मिक सङ्गठनमा हुनुहुन्छ, धार्मिक सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, यो विषयमा बाबुराम भट्टराईसँग कुराकानी भयो तपाईँहरूको?
होइन, बाबुरामजीसँग के कुरा गर्ने? ती मान्छे बुद्धि नभएका मान्छे अर्बनमा PhD गरेर धर्म संस्कृतिको आफूलाई ज्ञाता बन्ने जस्तै उनले समय समयमा हिन्दूमाथि सिर्फ अट्याक गर्ने, किन अट्याक गर्ने भनेर इसाइयत कसरी, चर्च कसरी फैलियोस् भनेर उहाँ चर्चको प्रशंसा गर्ने। ईदको जुन ईदको दिनमा हजारौँ हत्या हुन्छ, बकराको, भैँसीको, राँगाको हत्या हुन्छ, हत्या गरेर ईद मनाइन्छ, त्यो ईदको चाहिँ शुभकामना दिने र जुन प्रकृतिको सम्मानको लागि जुन एउटा तस्बिरमा जुन दुधाभिषेक गरेका छन् आदरणीय उत्तर प्रदेशका आदरणीय मुख्यमन्त्री योगी आदित्यनाथजी, त्यो फोटोलाई हेराएर मूत्रसँग र हिन्दू संस्कृतिको र सभ्यताको हिन्दू रीतिरिवाजको जुन खिल्ली उडाउनु भएको छ, त्यसबाट उनको अनुहार जनताको सामुन्ने आएको छ। यसपालि उनलाई जनताले छोड्ने छैनन्।
छलफलबाट यो समस्याको समाधान हुन सक्दैन।
होइन, यसमा छलफल यदि उहाँले गल्ती बस अज्ञानताले गरेका हुन् भने उनले आफै त्यसलाई सुधार्नु पर्यो, त्यसको माफी माग्नु पर्यो। यसमा छलफल गर्ने कुनै बाटो नै छैन। यो डिस्कसन गर्ने कुरै हिन्दू समाजको सम्मान, हिन्दू समाजको जुन आदर्श छ, जुन रीतिरिवाज छ, त्यसमाथि छलफल गर्ने उनसँग कुनै सरोकारको कुरै अर्थ हुँदैन। त्यसकारण उनले यदि गलत बस भुलचुक गरेका छन् भने उनले माफी माग्नुपर्छ, अन्यथा उनले आफ्नो जसले एजेन्ट उनले नेपालमा बनाएको छ त्यस आफ्नो गुरुको लागि गर्दैछन् भने हामीले हेरिरहेको छौँ, जनताले हेरिरहेको छ, उनको खैर छैन, उनलाई जनताले माफ गर्ने कदापि गर्दैनन्।
तपाईँहरूले गर्नुभएको प्रदर्शन पुतला दहनले यो समस्याको समाधान निकाल्छ?
एकदम हामीले जुन कार्यक्रम गरिरहेका छौँ उनी देशभरिमा नाङ्गो भइरहेको छन्, उनलाई देशभरिबाट जवाब पाइरहेको छ। आज बाबुरामजी आउने चुनावमा तपाईँको जमानत जब्त हुन्छ। हामी यो त्यसको लागि तपाईँलाई यो समाजमा नाङ्गो नचाउँदैछौँ।
अघि तपाईँले यहाँले उल्लेख गर्नुभयो नि, एउटा गुरु छ, एउटा शक्तिले चलाइरहेको छ, कुन शक्तिले चलाइरहेको छ बाबुराम?
चर्च शक्ति हो, चर्चको एजेन्ट हुन् बाबुराम र उनको घरमा पनि चर्चको सम्मान हुन्छ, उनको परिवारमा पनि चर्चको पकड छ। उनी जब अमेरिका प्रधानमन्त्री भएर गए, त्यहाँ गएपछि आफ्नो गुरुलाई भेट्न गए। को गुरु थियो? पास्टर थियो, जुन गोर्खाको एउटा स्कुलमा पढाउँथे। मिसनरी स्कुलबाट बाबुरामको शिक्षा दीक्षा भएको जुन छ, जुन चर्चबाट सञ्चालित हुन्थ्यो, त्यस्ताबाट पढेको उनी इसाईको दीक्षा लिएर चर्चको एजेन्टको रूपमा, पश्चिमाहरूको एजेन्टको रूपमा उनी नेपालमा काम गर्दैछन्, पोलिटिकल आवरण ओढेर। त्यसबाट जनतालाई सचेत गराउनको लागि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
अब अहिले भारतीय सञ्चार माध्यमहरूले पनि जुन किसिमको समाचारहरू प्रसारण गरिरहेका छन् नि, अब बाबुराम भट्टराई चाहिँ नेपालमा मात्रै सीमित नभएर चाहिँ भारतमा पनि हिन्दूहरूमाथि चाहिँ प्रहार गर्न अब सुरु गरे भनेको त्यो अवस्था हो यतिखेर?
होइन, भारतमा उनको केही, भारतको त कुरै छोडौँ, नेपालमा पनि उनको केही छैन। नयाँ शक्ति खोलेर उनले हेरिसके, एउटा सिट मात्रै आयो। उनीसँग नेपालको पनि जनताले उनमाथि विश्वास गर्न छोडिसके। त्यस कारणले उनले समय समयमा हिन्दू धर्ममाथि अट्याक गरेर, हिन्दू धर्ममाथि अट्याक गर्नलाई उनलाई केही नपाएर अस्तिको जुन फोटो पायो त्यसमा कुतर्क गरेर, कुतर्क दिएर, कुतर्कबाट हिन्दू धर्ममाथि अट्याक गर्दैछन्। उनको अब पोलिटिकल जनताले पोलिटिक्स राजनीति उनको बुझिसके, उनी केही होइनन्, उनी विदेशीहरूको एजेन्ट हुन्, पश्चिमाहरूको एजेन्ट हुन्, जनतामा सर्व स्वीकार्य भएको कुरा हो। त्यस कारणले नयाँ शक्तिलाई, माओवादीको प्रमुखलाई भएको मान्छेलाई एक सिटमा ल्याएर जनताले सीमित गरे र उनको जुन यो घटनाहरू छन् हिन्दू संस्कृतिमाथि आक्रमण गर्ने, यो घटनाबाट आउने चुनावमा त्यो एक सिट पनि रहँदैन, उनको जमानत पनि जब्त हुन्छ भनेर म सचेत गराउन चाहन्छु।
सम्बन्धित पार्टी जनता समाजवादी पार्टीसँग यहाँहरूको कुराकानी भयो यो विषयमा?
होइन, एकदम सम्बन्धित जसपा पार्टीका जुन केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीसँग हामी टाइम लिएर उहाँले डेलिगेसन लिएर जान्छौँ। यस्ता विधर्मी, यस्ता धर्ममाथि आक्रमण गर्ने, हिन्दू संस्कृतिमाथि आक्रमण गर्ने, यो हिन्दू बहुल देशमा हिन्दू संस्कृतिमाथि आक्रमण गर्नेलाई छिटोभन्दा छिटो आफ्नो पार्टीबाट कारवाही गरेर निकालियोस्, नत्र उपेन्द्र यादवजीको जुन तराईमा सम्मान छ, जुन पकड छ, जुन सङ्गठन छन्, जुन भोटर छन्, उनको बिचमा पनि यी दलाल फटाको कुरा चाहिँ जान्छ र उपेन्द्रजीको पनि छवि, उपेन्द्रजीको पार्टीको पनि पकड कमजोर हुनेछ। त्यस कारणले हामीले उपेन्द्रजीलाई पनि गएर समय लिएर डेलिगेसन दिने र चेतावनी दिने काम हामी उहाँलाई कारवाही गर्नको लागि हामी माग गर्नेछौँ।
सामान्य प्रदर्शन गर्दै आउनु भएको थियो, साङ्केतिक विरोध गर्दै आउनु भएको थियो, अब तपाईँहरूको प्रदर्शन उग्र भएर जान लागेको हो?
होइन, उग्र होइन, यो लोकतान्त्रिक सिस्टममा यसलाई उग्र भनिँदैन। हामीले प्रदर्शन गरिरहेको छौँ। अलि त्यो प्रदर्शन अलिकति उग्र नभनौँ, तर अलि
उत्तेजक।
उत्तेजक पनि नभनौँ, अलिकति आक्रामक ढङ्गले आन्दोलनको तहत हामीले अगाडि बढिरहेको छौँ। त्यस कारणले यसलाई हामीले उत्तेजक अथवा गलत भन्न मिल्दैन, लोकतान्त्रिक सिस्टममा यो गर्नुपर्छ।
अब यो विषयको टुङ्गो नलागेसँग तपाईँहरूको थप कार्यक्रमहरू तय गर्नुभएको छ?
होइन, उपेन्द्र यादवमाथि जसपाले कारवाही गरेन भने, बाबुराम भट्टराईमाथि जसपाले कारवाही गरेन भने उपेन्द्र यादवजीलाई हामीले छोड्दैनौँ र जसपाको विरुद्धमा हामी आन्दोलन गर्छौँ, उपेन्द्र बाबुराम भट्टराईको विरुद्धमा आन्दोलन गर्छौँ, उपेन्द्र यादवको विरुद्धमा आन्दोलन गर्छौँ।
बाबुराम भट्टराई,
यो श्रृङ्खला रुक्नेवाला छैन। जबसम्म बाबुराममाथि कारवाही हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
तपाईँहरूको आन्दोलनले भावी दिनमा चाहिँ बाबुराम भट्टराई लगायतका व्यक्तिहरूबाट चाहिँ यस्ता किसिमको अभिव्यक्ति आउँदैन भनेर विश्वस्त रहन सक्ने अवस्था छ?
होइन, यस्ता एजेन्टहरूलाई तह लगाइयो भने अरू पनि नेताहरू डर्छन्, अरू पनि एजेन्टहरू डर्छन् हिन्दूमाथि आँखा उठाउन, हिन्दूमाथि अनावश्यक बोल्न भन्दा। तर यसलाई यो बाबुराम एजेन्टलाई छोड्यौँ भने निश्चित रूपले अरूको पनि मनोबल बढ्छ र हिन्दूमाथि झन् आक्रमण हुन्छ। त्यस कारणले यस्ता एजेन्टहरूलाई समयमै तह लगाउन आवश्यक छ।
हुन्छ, अन्तिममा छौँ हामी यो छोटो कुराकानीको। अहिले हिन्दू राष्ट्रको जुन चर्चा छ नि, यो विषयमा यहाँको सङ्गठनको धारणा के छ?
हाम्रो स्पष्ट धारणा हो, हिन्दू राष्ट्र यो देशमा आवश्यक छ, तर हिन्दू राष्ट्रको आवरणमा गलत तत्त्वहरूले जस्तै राजावादीहरूले फाइदा उठाउनु हुँदैन। यो देशमा हिन्दू संस्कृतिको आवश्यकता छ, तर जति हिन्दू संस्कृति हिन्दू राष्ट्रको आवश्यकता छ त्यत्तिकै यो देशमा सङ्घीयता र गणतन्त्रको पनि आवश्यकता छ। त्यस कारणले हाम्रो सङ्गठन हामीले सङ्घीय हिन्दू गणतन्त्रको वकालत गर्दै आइरहेको छौँ। यो देश सङ्घीय हिन्दू गणतन्त्र हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसको लागि हामी निरन्तर आन्दोलनमा छौँ र सङ्घीय हिन्दू गणतन्त्र हामी कायम गराएरै छाड्छौँ।
हुन्छ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
हैन, तपाईँको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको इन्द्रेणी खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।